सो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ गाइज, जुन त्यो अगाडिपट्टिको जुन क्लिप छ नि हल्का, त्यसमा चाहिँ साउन्ड हल्का बढी आएछ त्यो माइकबाट चाहिँ हैन, माइकबाट साउन्ड हल्का बढी आएछ, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, अरूमा चाहिँ छैन। त्यही भन्दै अब चाहिँ भिडियोलाई इन्जोय गर्नु ल है त।
सो छ्यास्स सबैलाई नमस्ते गाइस, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। सो धेरै पछि चाहिँ आज भ्लग बनाउँदैछु। सो धेरै पछि चाहिँ हेर्नु, म चाहिँ आज एक्लै हिँडिरहेको छु, किनभने मसँग कोही केटा मान्छे सघी पनि छैनन्। तिन तिनटा होइन, सँगी सँगी भए पनि तिन तिनटा केटी छन् कि हेर्नु गाइस। यो चाहिँ हाम्रो छिमेकीहरू, सब छिमेकीहरू हुन् होइन, छिमेकी होइन, छिमेकी दिदी, छिमेकी बहिनी। यहाँ चाहिँ पुरा टिम भएर चाहिँ हामी हिँड्यौँ। पुरा। अनि ऐन भर्खर चाहिँ धन्नैले अटोले चाहिँ हाम्रो दिदीलाई बिचरा धकाल्दैन त्यो गरेर है। सो त्यही हो, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि बिबिटी। बिबिटी भनेको चाहिँ हाम्रो यहाँ आज बिबिटी चाहिँ हो कि भैरवा भजन टोली। त्यो चाहिँ फेरि हामी भैरवा जाँदैछौँ है, फेरि हामी जाँदैछौँ नयाँ गाउँ मुक्तिनाथ धाम टोली।
अनि एमआरआर भनेको?
एमआरआर भनेको मेन्स रुम रिलोडेड। त्यही हो। अनि हाम्रोमा चाहिँ, हाम्रो अहिले चाहिँ यहाँ नयाँ गाउँमा चाहिँ अहिले रेगुलर भइरहेको छैन, शनिबार शनिबार शनिबार, तिनवटा शनिबार चाहिँ भयो होइन। एउटा एमआरआर भयो, त्यसपछि चाहिँ भजन सैना महिना, सैना महिना भजन टोली भयो, त्यसपछि चाहिँ यहाँ हाम्रो अब बिबिटी हुँदैछ है। सो त्यही भएर चाहिँ हामी सधैँ चाहिँ भजन भनेको कुरा हामीलाई एकदमै लाग्छ, त्यही भएर हामी जाँदैछौँ। अनि दिदी फेरि आइन, हाम्रो दिदी, यसको फेरि के फेरि मुड खराब भयो, त्यो आइन, त्यही भएर चाहिँ हामी जाँदैछौँ। सो रमाइलो हुन्छ आज चाहिँ, हेर्दै जानु के के हुन्छ अहिले। सो गाइज, अहिले चाहिँ हामी यता अब नयाँ गाउँ आइसक्यो भने पनि भयो अब होइन। अनि यो हेर्नु त, यो बाटो यस्तो बाटो यार गाइज, हेर्नु न यहाँ खुट्टामा हिलो हिलो लाएर के अरे? बाटो त भाइरल हो नि भयो, टिकटकमा हाले त भाइरल होला कि, तर उसमा हाले हुन्न। हामी त यो बाटो त्यहाँ झन् अझ कति हिलो थियो बाटो त, अब चाहिँ खुट्टा आएर हिलो लाएर नयाँ गाउँ आयो कि गाइस। त्यो नयाँ गाउँ भनेर लेखेको छ नि होइन। त्यही हो। सो आज चाहिँ केटाहरू दह्रो भेट्दैछन् बाटो बाटोमा होइन, साथीहरू। अनि कन्टेन्ट क्रिएटर फेरि सबै, म भ्लग बनाउनै बिर्सेछु होइन, तर भेटिन्छ चाहिँ कन्टेन्ट क्रिएटर दुइटै छ है। अनि एउटा चाहिँ के त्यही टिकटकमा बनाउँछन् है केटाहरूले, एएस एलेक्स हो क्या होइन तिनी। अनि त्यसपछि अर्को फेरि हाम्रो तुलसीराम ब्रदर। सो गाइज, हामी चाहिँ अहिले आइसकेका छौँ, हेर्नु होइन, नयाँ गाउँ मन्दिर मुक्तिनाथ धाम। के हो तिम्रो साथीको घर? मैले बोलाइदिउँ, मैले बोलाइदिउँ। युजिन, यहाँ चाहिँ यिनको साथीलाई बोलाउँदैछन् कि यिनीहरूले आफ्नो साथी। त्यही भएर गाइज होइन, केही छैन, ठिक छ। हामी चाहिँ अब आइसक्यो भने पनि भयो। यही हो गाइज, हाम्रो चाहिँ चप्पल हेर्नु छुट्टै छ, किनभने हाम्रो चप्पल पनि हराउँछ, बुझ्नुभयो नि? यही हो। मुक्तिनाथ आइयो गाइज, हेर्न सक्नुहुन्छ। ल, let's move, जाऊँ। We are in BBT, guys. ल गाइज, आइयो बिबिटी है। ल, त्यही हो गाइज होइन।
यिनीहरूलाई हेर्नु त, उभिएको उभै छन्।
उता गाइज भजन सुरु हुने बेला भइसक्यो, भजन सुरु पनि अब हुँदैछ भनौँ न, हुने बेला हुन थाल्यो। अब चाहिँ हामी यसो मन्दिर डुलिरहेछौँ होइन। हेर्नु, आज मन्दिर खाली खाली छ पुरै। यो चाहिँ हनुमान मन्दिर, यहाँ चाहिँ हवन सवन हुन्छ होइन। यो चाहिँ अलि चाहिँ हेर्नुपर्छ, यहाँ चाहिँ 108वटा धारा छ नि गाइस। यो पुरै ट्याक्क 108वटा, त्यहाँ त पनि ठ्याक्क 108वटा धारा छन् यहाँ है। अनि तपाईँहरू चाहिँ यहाँ आउनुभयो होला, बुटोलवासीहरू त धेरै छ, बुटोलवासी बाहेक अरू वासीहरू पनि, अन्तका मान्छेहरू पनि आउनुभयो होला यहाँ। नआउने मान्छे त यहाँ त्यस्तो कोही छैनन् है, किनभने यो हाम्रो यहाँ बुटोलको ठुलै मन्दिर हो नि। यहाँ त सबभन्दा ठुलो शिवलिङ्ग छ नि त गाइस, सबभन्दा ठुलो शिवलिङ्ग छ क्या यो। के यहाँ छ, यतापट्टि छ, अहिले उता देखाउनुपर्छ होइन। एकदमै ठुलो हो यहाँ, बुटोलभरिको सबभन्दा ठुलो हो कि शिवलिङ्ग होइन, अन्तभन्दा पनि ठुलो हुन पायो। त्यही हो। अब चाहिँ मान्छेहरू चाहिँ बिस्तारै आउँदैछन्। त्यही भएर चाहिँ हामी पनि अब अगाडि अगाडि जान्छु, त्यसपछि नाच्न साच्न पनि पर्छ भनेर चाहिँ यता यता बसिरहेको छु होइन। शिवलिङ्ग भनेको यहाँदेखि यहाँ।
भक्तवत्सल भगवानको हे आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। भक्तहरू मुक्तिनाथ धाममा हामी आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले, भजनैले आनन्दैमा छु अहिले, हरि भजनैले आनन्दैमा छु अहिले।
सो गाइज लास्टै नै रमाइलो भएको छ होइन गाइज। हेर्नु यता पनि मान्छे, यता पनि मान्छे, कति नाचिरहेको मान्छे गाइज हेर्नुहोस् है। रमाइलो हो गाइज, रमाइलो थियो, मजा आइरह एकदमै। सो गाइज यहाँ चाहिँ मुक्तिनाथको सबभन्दा ठुलो गुरु स्वामीनारायण आइसक्नु भएको छ। यहाँ माथिबाट हेर्नु त कति रमाइलो छ। गाइज त्यहाँ हेर्नु हाम्रा छिमेकीहरू पनि त्यहीँ नाचिरहेछन्।
सब टिकटकर हो सब, दिदी होइन नभए अरू सबै। सो रमाइलो भयो आज, निकै नै खतरावाला रमाइलो भयो होइन। सो सबैले चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। ल गाइस, अब चाहिँ हामी यसो त्यहाँ हेर्छौँ आरती अनि त्यसपछि निस्किन्छौँ है त। ल आरती त भन्नु के अरे। सबैले आरतीको दर्शन यहीँबाटै लिनु है त गाइस।
सो होइन गाइस, भजन चाहिँ सकेर हामी अब लाग्यौँ घरतिर, ऊ अगाडि अगाडि यता होइन। अब बाटो अँध्यारो, बाटो अँध्यारो छ होइन। जे होस् आजको भजन एकदम खिचेको नि मैले खिचिदिएको, झन् उहाँ बसी बसी पनि मैले खिचिदिएको थिएँ, उता उता बसी बसी पनि।
रमाइलो भयो, एकदम रमाइलो भयो। सब खिच्नु नि, सबै राख्नु।
लगभग हाल्छु, सबलाई हाल्छु क्या म भ्लगमा त।
भाइरलै अब हामी भाइ।
भाइरल त अब त्यो अलि टिकटकतिर हाल्न पर्छ अलि, तर नाच्न चाहिँ म आज नाचेन, ठिकै छ ननाचे नि।
बत्ती गएको बेला त म त बत्ती गएको चिच्याएको।
यिनीहरू सब नाचेको थिए। थाहा देखेको थिएँ अगाडि खुब चिच्याएको थियो सबले बत्ती गएको बेला, एक्कासी बत्ती गएको, एक फेरि एक्कासी बत्ती गएको थियो, एक्कासी फेरि आयो पनि बत्ती फेरि।
राधे राधे राधे। मलाई त
हेर्नु गाइस, यस्तो हिलो हिलो बाटोमा आइएछ यताबाट पनि होइन। धन्नले फुटपाथ छ र फुटपाथबाट हिँड्ने आए होइन। नभए यो बाटो पनि हिलै रहेछ। हामी झन् उतापट्टि हिलो छ, मेन बाटोबाट आएको थियौँ नि त होइन हामी आउँदाखेरि, उता पनि हिलो होला भन्दै हामी यतातिरबाट आयौँ होइन। धन्नले यहाँ अब फुटपाथ छ र होइन, फुटपाथमा हिँड्न पाइए, नभए बाटो भने पुरै बनाउनु थालेको नि त यो बाटो, यो चाहिँ त्यही भएर पुरै हिलै हिलो छ क्या त्यहाँ। ठिकै छ गाइस, त्यही हो। अब चाहिँ सिधै घर पुग्नुपर्छ, किनभने फोन आइसक्यो घरबाट, रात पऱ्यो नि त, अनि छिटो आइज घर भनेर फोन आइसक्यो, सबैलाई आइसक्यो यहाँ फोन घर घरबाट। अनि त्यही भएर चाहिँ हामी अब छिटछिटो जाँदैछौँ यहाँबाट। त्यही भन्दै यो आजको भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। आजको लागि यति, फेरि नयाँ भिडियो सुसलाई कुर्दै गर्नु होला। Bye bye.